प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णाली प्रदेशमा कांग्रेसबाट मन्त्रीमा सिफारिस भएकाहरूको शपथ रोकियो, केन्द्रबाट हस्तक्षेप भएको आरोप। कोशी प्रदेशका 4 गाउँपालिका अझै सडक सञ्जालमा जोडिएनन्, खाद्यान्न ओसार प्रसारमा खच्चडकै भर। प्रशासनिक काम स्थानीय तहमै हुन थालेपछि प्युठान सदरमुकाम सुनसान, व्यवसायी पलायन हुँदै। र गोरखाको चुम उपत्यकामा अहिंसा शताब्दी महोत्सव, चिनियाँ नाका खुलाउन पहल गर्ने प्रधानमन्त्रीको आश्वासन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक भोजपुरको टेम्के डाँडा र चखेवामा आन्तरिक पर्यटक बढेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले 100 दिनमा सम्पन्न गरेका कामहरू सार्वजनिक गरेको छ। प्रदेश सरकारले 100 दिनमा सम्पन्न गरेको शिक्षा, सामाजिक, युवा तथा खेलकुद, स्वास्थ्य, कृषि, पूर्वाधार, श्रम, रोजगार तथा यातायात लगायत 10वटा शीर्षकमा 80 बुँदे कामहरू सार्वजनिक गरेको छ। प्रदेश सरकारले मन्त्रालयको संख्या 14बाट घटाएर 11 बनाइएको, प्रदेश निजामती सेवा ऐन र स्थानीय तहको सेवा सम्बन्धी ऐन जारी गरेको समेत 100 दिनको मुख्य उपलब्धिमा सामेल गरेको छ। तानसेन नगरपालिकाले मखनटोल शीतलपाटी बैंक रोड क्षेत्रका 57वटा घर टहरा हटाएको छ। पाल्पा दरबार संग्रहालय परिसरलाई विश्व सम्पदा सूचीमा पार्ने योजना अनुसार नगरपालिकाले 35 दिने सूचना टाँस गरेर नगरपालिका सहित विभिन्न सङ्घ संस्थाको घर टहरामा बुधबारबाट हटाउन थालेको हो। पाल्पा दरबार संग्रहालय परिसरमा तानसेन नगरपालिकाले निर्माण गरेका 12वटा घरेलु शिल्पकला बिक्री भण्डार कक्षका 13, रेड क्रस सोसाइटी पाल्पा शाखाका 3, नेपाल बाल संगठनको 1 कर्मचारी मिलन केन्द्रका 3वटा घर टहरा रहेको छ। पोखराका किसानलाई यति बेला गहुँ भित्राउने चटारो छ। पोखराको फेवाफाट, चङ्खपुर, कुँडहर, बिरौटा, कहुँ खोला, परुन्चौर लगायतका ठाउँका किसान अहिले गहुँ भित्राउन व्यस्त छन्। केही दिन यता मौसममा आएको परिवर्तनसँगै असिना पानी पर्ने डरले किसानहरूले राम्रोसँग नपाके पनि गहुँ थन्क्याउन हतार गरेका हुन्। धान बाली लगाएपछि बाँझा रहने जग्गामा नगदे बालीका रूपमा किसानहरूले गहुँ खेती गर्दै आएका छन्। मकवानपुरको भीमफेदी कारागारमा रहेका एकजना बन्दीको मृत्यु भएको छ। मनहरी गाउँपालिका वडा नम्बर 6 लोथरका 35 वर्षीय समीर परियारको मृत्यु भएको कारागार कार्यालय भीमफेदीका प्रमुख तीर्थराज पौडेलले जानकारी दिएका छन्। विगत 15 महिनादेखि कर्तव्य ज्यान मुद्दामा पूर्वपक्षका लागि कारागारमा रहेका परियार बुधबार बिहान बेहोस भई ढलेका थिए। हामीसँग बाँकी नै छन्। भोजपुरको टेम्केडाँडा र चखेवामा आन्तरिक पर्यटक बढे, मुन्दुम पदमार्ग यात्रा सहज। र प्रशासनिक काम स्थानीय तहमै हुन थालेपछि प्युठान सदरमुकाम सुनसान, व्यवसायी पलायन हुँदै। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशमा नेपाली कांग्रेसले सिफारिस गरेका मन्त्रीको शपथ रोकिएको छ। कांग्रेसभित्र विवाद भएपछि र केन्द्रबाट सकारात्मक प्रतिक्रिया नआएपछि मुख्यमन्त्री राजकुमार शर्माले बुधबार अपराह्नका लागि तय गरिएको शपथ कार्यक्रम रोकेका हुन्। कांग्रेसबाट जाजरकोटका वेदराज सिंह, सुर्खेतका खड्गबहादुर पोखरेल र दैलेखका कृष्ण कुमार विसेको नाम मन्त्रीका लागि सिफारिस गरिएको थियो। मंगलबार कांग्रेसको कार्य सम्पादन समितिको निर्णयपछि दलका नेता जीवनबहादुर शाहीले अर्थमा सिंह, सामाजिक विकास मन्त्रीमा पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा विसीलाई सिफारिस गरेका थिए। पार्टीभित्र सिनियर नेता राजबहादुर शाहलाई व्यवस्था गरी शाहीले सिंहलाई सिफारिस गरेका थिए। त्यो कुरा शाह पक्षले पार्टी केन्द्रलाई राखेपछि केन्द्रबाट नै दबाव आएकाले मुख्यमन्त्री शर्माले शपथ कार्यक्रम रोकेका हुन्।
कोशी प्रदेशका 14 जिल्ला मध्ये 3 जिल्लाका 4वटा गाउँपालिकामा केन्द्रीय सडक सञ्जाल पुगेको छैन। 3वटा स्थानीय तहका बासिन्दा त अझै खच्चड र भरियाले बोकेका सामग्रीमा निर्भर छन्।
स्थानीय तह रहेको सङ्खुवासभाका भोटखोला र सिलेचोङ गाउँपालिकामा सडक सञ्जाल पुगेको छैन। कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको खादबारी भोटखोला गाउँपालिका हुँदै तिब्बत जोड्ने 162 किलोमिटर सडकमध्ये 10 किलोमिटर अझै खन्न बाँकी नै छ। खादबारी र सिलेचोङ जोड्ने 2600मा पुल नबन्दा सिलेचोङ गाउँपालिकामा सडक पुग्न नसकेको हो। झापाको केचना कवलदेखि ताप्लेजुङको ओलाङचुङ गोलासम्मको सडक मेची राजमार्ग हो। तर पाथिभरा याङबरक, फुङलिङ नगरपालिका र फाक्तालुङ गाउँपालिका छुने यो सडक अहिलेसम्म ओलाङचुङ गोलासम्म पुगेकै छैन। सोलुखुम्बुको खुम्बु पासाङल्याम्बु गाउँपालिकामा सडकको पहुँच नपुग्दा दैनिक उपभोग्य वस्तु निकै महँगो पर्छ।
नुन लिनलाई, मल लिनलाई एक हप्ताको बाटो सदरमुकाम खानभरि आउँदा जाँदा त्यहाँको जनताहरू यति मारमा परेको छ। अर्को कुरा, अब त्यहाँ बिरामी भयो भने, सुत्केरीहरू भयो भने जग्गा धितो राखेर अब महँगो दाममा अब हेलिकप्टरबाट उडाएर काठमाडौँ पुर्याउनु पर्ने।
सामानहरू महँगी भएर ग्यासहरू 7500 पुगेको छ। मटेरियल पोहोर 6000 गर्ने यसपालि 12,000सम्म पुगेको छ। चामल पोहोर 3500 गर्ने चाहिँ यसपालि 5500 पुगेको छ। मैदाहरू सबै महँगी भएको छ।
थाक्पु खोला भन्छ लेलेपदेखि माथि, त्यो खोलामा बर्खा लागेपछि तर्न सक्दैन। अनि त्यस पछाडि आएर यहाँ पर यो हाम्रो यो पारिपट्टि कस्तुरी खोला भन्छ, त्यहाँ पनि साल विशाल अब बर्खा लाग्न साथै त्यहाँको बाटो गइहाल्छ। अनि यो यतापट्टि फेदी खोलामा पनि त्यस्तै हुन्छ। अब यो फेदी खोला बढेर आएपछि त्यहाँ पनि गएको गएकै गर्छ।
यी गाउँपालिकाहरूमा कि हवाई मार्गबाट ढुवानी गर्नुपर्छ, नभए भरिया र खच्चडको भर पर्नु परेको छ। कोशी प्रदेश सरकारले सडक सञ्जाल नपुगेका यी स्थानीय तहमा नयाँ योजना ल्याएर सडक जोड्ने तयारी गरेको जनाएको छ।
यथाशक्य छिटो गाडी पुर्याउनको लागि के गर्न सकिन्छ एउटा यो प्लानिङ गरौँ भनेका छौँ। भोटखोलामा चाहिँ पुलको कारण मात्रै समस्या हो, अरू नदीमा चाहिँ पुल भयो भने त्यहाँ सहज हुन्छ भन्ने कुरा छ होइन। सिलिचुङमा चाहिँ अलिकति अब त्यहाँको स्थिति हेरिसके पछाडि भन्न सकिन्छ कि।
सरकारको हरेक स्थानीय तहमा सडक सञ्जाल पुर्याउने योजना पुरा नहुँदा स्थानीयले नुन तेल लगायतका दैनिक उपभोग्य सामग्री महँगोमा किन्नु परिरहेको छ। कोशी प्रदेशमा 137वटा स्थानीय तहमध्ये 3 जिल्लाका 4 पालिकाका स्थानीयको दैनिकी कष्टकर छ। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम, सोलुखुम्बुबाट भानुभक्त निरौलाको सहयोगमा दिपेन्द्र शाक्य, सङ्खुवासभा।
कुनै समय प्रशासनिक कामकाजले मानिसको आवत जावत बाक्लो हुँदा प्युठानको सदरमुकाम खलङ्गाको चहल पहल र व्यापार दुवै राम्रै थियो। तर संघीयता कार्यान्वयनमा आएसँगै सदरमुकाम धाउनुपर्ने धेरै काम स्थानीय तहमै हुने भएपछि सदरमुकामको व्यापारमा ठूलो गिरावट आएको छ।
2074 सालअघि प्युठान सदरमुकाम खलङ्गाका यी घरहरू भरिभराउ हुन्थे। व्यापार व्यवसाय गर्नेहरूलाई भाडामा घर पाउन मुस्किल पर्थ्यो। बाहिरबाट प्रशासनिक काम लिएर सदरमुकाम आउनेहरूले होटलहरू भरि हुन्थे। तर पछिल्लो 5 वर्षमा यहाँको स्वरूप फेरिएको छ। सङ्घीयता कार्यान्वयनपछि सदरमुकामको चहल पहल स्थानीय तहमा पुगेपछि सदरमुकाम अहिले खण्डहर जस्तै बनेको छ।
विशेष त अब यो अफिसहरूमा आउने, अफिसहरूमा काम गर्न आउने तिनीले गर्दाखेरि त्यसैको चहलपहलले गर्दाखेरि नै यो सदरमुकाम टिकेको थियो। अहिले सबै स्थानीय निकायमा गइसकेपछि त्यो फ्लो चाहिँ छैन।
सदरमुकाम आएर गर्नुपर्ने अधिकांश काम स्थानीय तहबाटै हुन थालेपछि चहल पहल घटेसँगै खलङ्गामा व्यापार व्यवसाय गरेर बसेकाहरू पनि धमाधम पलायन हुन थाले। परिणामस्वरूप अहिले यहाँका अधिकांश घर र सटर खाली छन्। 5 वर्षमा खलङ्गामा व्यापार गर्ने आधाभन्दा बढी व्यापारीले व्यवसाय छाडिसकेका छन्। बचे खुचेका व्यापारी पहिलेको तुलनामा व्यवसायमा 70% गिरावट आएको सुनाउँछन्। जग्गा कारोबार त शून्य जस्तै छ।
धेरै स्थानीय मान्छेहरू बसाइ सरेर गइसकेका छन्। आफ्नो पेसाले गर्दाखेरि माइग्रेसन म्याक्सिमम छन्, सीमित मान्छे मात्रै बसिरहेछ। अब जुन यो केही व्यापारिक ल्यान्ड हो, व्यवसायको अभावको कारणले तिनीहरू पनि अन्त स्थानान्तरण गरियो।
व्यापारिक केन्द्र र सेवा प्रवाह दुवै खोसिएको सदरमुकामलाई पहिलेकै अवस्थामा ल्याउन पर्यटन प्रमुख विकल्प हुन सक्छ। नेवार समुदायको बाहुल्यता रहेको खलङ्गालाई नेवारी संस्कृति, खानपान र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। खलङ्गाको शिर मल्लरानीलाई पर्यटकीय गन्तव्य बनाएर खलङ्गाको व्यापार र जनघनत्वलाई पुनरुत्थान गर्न अघि सर्नुपर्ने सरकारवाला सुझाव दिन्छन्।
उहाँहरूले कि त आफू आएर यसलाई अलिकति व्यवस्थित गर्न सक्नु पर्यो, कि त होइन ल हामी चाहिँ यो बस्ती छोड्छौँ अरू कसैलाई स्थापित गर्नु पर्यो भनेर त्यो खालको कुरा ल्याउनु भयो भने अलिकति जनघनत्व पनि बढ्थ्यो होला र स्वस्फूर्त रूपमा चाहिँ अब चहल पहल पनि बढ्ने त्यो पनि हुन्थ्यो।
खलङ्गाकै जस्तो साझा समस्या पहाडी जिल्लाका अन्य सदरमुकामहरूमा पनि छ। यस्ता बजारहरूको पुरानो साख फर्काउन सरकारवाला निकायले बदलिदो परिवेश अनुसार जिल्ला सदरमुकामहरूलाई व्यवस्थित गर्ने योजना ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खलङ्गा, प्युठान।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भर्ना अभियानसँगै हात हातमा पुस्तक भनिए पनि धनकुटामा कक्षा 5 देखि माथिका विद्यार्थीले पाठ्य पुस्तक पाएका छैनन्। कक्षा 1 देखि 5 सम्मका केही पुस्तक प्राप्त भए पनि पुरै सेट नआएको विद्यालयहरूले जनाएका छन्। कक्षा 6 देखि 10 सम्मका पुस्तक आउने कुनै टुङ्गो नभएको उनीहरूको भनाइ छ।
नेपाल सरकारले सबै कक्षाको पाठ्यपुस्तक छापिए भने पनि अहिलेसम्म विक्रेताले कक्षा 1 देखि 5 सम्मका मात्रै पाठ्यपुस्तक पाएको अवस्था छ र धनकुटा जिल्लाका सबै सामुदायिक विद्यालयमा 1 देखि 5 का मात्रै पाठ्यपुस्तक आइरहेको अवस्था छ। नेपाल सरकारको पुस्तक वितरण गर्ने दिन भनेको वैशाख 5 गते हो। अब हाम्रो सोचाइ चाहिँ कम्तीमा पनि वैशाख 3 गतेभित्र सबै कक्षाका पाठ्यपुस्तक विद्यालयसम्म आइपुग्नु पर्ने हो। यसमा अझै पनि ढिलाइ देखिन्छ।
पाठ्यपुस्तक प्राप्त नभएपछि विद्यालयहरूले किताब बिनै भर्ना अभियान सञ्चालन गरिरहेका छन्। भोजपुर र खोटाङको सिमानामा रहेको टेम्के डाँडा पूर्वको प्रख्यात घुम्न लायक गन्तव्य हो। समुद्री सतहदेखि 3100 मिटर उचाइमा रहेको यो डाँडाबाट करिब आधा दर्जन हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। गर्मी मौसम सुरु हुँदै गर्दा यहाँ आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लागेको छ।
गर्मीयाम सुरु भएसँगै भोजपुरको पर्यटकीय स्थल टेम्के डाँडामा पर्यटकको चहलपहल बढ्न थालेको छ। समुद्री सतहदेखि 3100 मिटरको उचाइमा रहेको टेम्के डाँडाको चुचुरोमा टेम्के सिद्ध मन्दिर रहेकाले यसको धार्मिक महत्त्व समेत छ। मन्दिरमा पूजाआजासँगै चौर डाँडा हिमशृङ्खलाको आकर्षक अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटक आउने गर्दछन्।
खुला मौसम भएको बेला यहाँदेखि तपाईँको तराईदेखि लिएर यता पूर्वमा तपाईँको धनकुटा, उत्तरमा तपाईँको सगरमाथा, पश्चिममा तपाईँको दिक्तेल, दक्षिणमा तपाईँको यहाँदेखि इटहरीसम्म देख्न सकिन्छ।
टेम्केसँगै पर्यटकको रोजाइमा चखेवा पनि पर्ने गर्छ। भोजपुर र खोटाङको सिमानामा पर्ने चखेवामा चल्ने चिसो हावा, प्राकृतिक सौन्दर्य र अतिथि सत्कारमा यहाँ पुग्ने सबै लोभिन्छन्। सदरमुकामबाट नजिक यातायातको सहज पहुँच र होमस्टेको समेत व्यवस्था भएका कारण चखेवामा पर्यटकहरूले आनन्द लिने गरेका छन्।
यहाँ आइसकेपछि चाहिँ नफर्क्यौँ नफर्क्यौँ फिल हुन्छ एक चाहिँ, र अर्को चाहिँ विशेष गरी आर्थिक भार नपर्ने, सदरमुकामदेखि एकदमै नजिकै र गाडीको पहुँचहरू पनि भएको हुनाले।
आन्तरिक होस् अथवा बाह्य पर्यटकहरू होस्, आफूलाई रिफ्रेस बनाउनको लागि यो ठाउँमा आउने गर्छन्।
पर्यटक भित्राउन चखेवा हुँदै टेम्केबाट मुन्दुङ पदमार्ग समेत निर्माण गरिएको हुनाले पर्यटकलाई झन सहज भएको छ। पर्यटकलाई भोजपुरको पर्यटकीय क्षेत्रहरूको सूचना दिने उद्देश्यले चखेवामा पर्यटन सूचना केन्द्र समेत बनिरहेको छ।
सूचना केन्द्र, त्यहाँबाट चाहिँ हाम्रो पर्यटकहरूलाई विभिन्न सूचना प्रवाह गर्ने, हाम्रो ठाउँको पर्यटन मार्गहरू कस्तो छ, लोकेसनहरूको सबै दिने।
टेम्के र चखेवामा चैत वैशाखको वसन्त मदकता, साउन भदौको हरियाली वनजङ्गल, कार्तिक मङ्सिरको पारिलो याम र पुस माघको हिमपातले बाह्रै मास रमाउन सकिन्छ। त्यसैले यहाँ आन्तरिक पर्यटकको चहल पहल भइरहन्छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।